सकभर छोटो पार्ने, विशिष्ट मात्रा नबुझाउने शब्दहरू जस्तै धेरै, अधिकांश, थोरै, कम, सधैँभरि आदिको सट्टामा अलि सटिक भाषाका प्रयोग गर्न सकिन्छ। र प्रश्न 64, तपाईँ स्थानीय तहको प्रमुख हुनुभयो भने विपदको व्यवस्थापन कसरी गर्नुहुन्छ सोको बारेमा आफ्नो विचार प्रस्तुत गर्नु भनेको छ। यदि म स्थानीय तहको प्रमुख भएको भए विपद व्यवस्थापनका लागि निम्ति म बोलीले मात्र भन्दा पनि व्यावहारिक रूपमा नै सक्रिय भएर अघि बढ्ने गर्थे। जस्तै सर्वप्रथम त विपदको उच्च जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा भविष्यमा आउन सक्ने विपदको क्षति भोग्न नपरोस् भनेर हामी सुरक्षित स्थानमा लिन लैजान्छौँ, लैने प्लान बनाउने कुरा हो। अनि अर्को विभिन्न विकासका निर्माणका कार्यहरू सञ्चालन गर्दा प्रकृतिलाई कुनै हानि नहुने किसिमले विज्ञको सुझाव अनुसार वातावरण मैत्री आयोजना सञ्चालन गर्थे। अनि स्रोत साधनको अत्याधिक दहन र हरितगृह ग्यास निष्कासन गर्ने लापरवाहीका साथै कामहरू बन्देज लगाउँथे सबै कामहरू। स्थानीय बासिन्दाहरूलाई विभिन्न निकायहरू माध्यमबाट विपद व्यवस्थापन सम्बन्धी ज्ञान प्रदान गरेर विपद अल्पकरणका लागि सबैलाई सहकार्य प्रोत्साहन गर्थे र विपदको समयमा आवश्यक पर्ने सामग्रीहरू अनि प्राविधिक जनशक्तिका लागि व्यवस्थित पूर्व तयारी गर्नुको साथसाथै राहत कोषको पनि स्थापना गर्थे भन्ने छ। बौद्धिक चोरीबाट बच्ने कुनै 5 उपायहरू उद्धरण गर्ने र कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उदाहरण दिने, उदाहरण चिन्ह र प्रयोग गरी उदाहरण तरिकाले स्रोत उल्लेख गर्नुपर्छ र यसो गर्दा बौद्धिक चोरी मानिँदैन। पुनर्लेखन गर्ने अरूको भनाइ वा सूचना प्रयोग गर्दा सधैँ उदाहरण चिन्ह प्रयोग गर्नु राम्रो मानिँदैन। त्यसैले त्यस्ता कुराहरूको मुख्य कुरालाई आफ्नै शब्दमा पुनर्लेखन गर्न सकिन्छ, तर त्यस्तो कुरामा पनि स्रोत भने उल्लेख गर्नै पर्छ। बौद्धिक चोरी परीक्षण गर्ने सफ्टवेयर प्रयोग गर्ने बजारमा विभिन्न program checker software, plagiarism checker software पाइन्छन्। त्यस्ता सफ्टवेयर प्रयोग गरी बौद्धिक चोरी भए नभएको परीक्षण गर्न सकिन्छ। आर्थिक विकास गर्नुको लागि के गर्नुपर्दछ कुनै 5 उपाय लेख्नु। उदाहरणको लागि उदाहरण गर्ने र स्रोतको सूचना लिँदा यो चाहिँ भयो होइन। अनुभूति सिपको विकास गर्न कस्ता रणनीतिक उपायहरू अपनाउन सकिन्छ। अनि मानिसहरूले आफ्नो जीवन तथा भोगिरहेका संवेगात्मक अनुभवहरूलाई पहिचान गर्ने र बुझ्ने महसुस गरेर आफूले पनि त्यस्तै संवेगात्मक अनुभव वा अनुभूति गर्ने क्षमतालाई हामी समानुभूति भनिन्छ। र समानुभूतिको सिप विकासमा अभ्यास और समानुभूति सिप विकासका गर्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तै तल दिएका उपायहरू यस प्रकार छन्। अन्य व्यक्तिहरूसँग बारेमा उपयुक्त रहने, उनीहरूका बारेमा उत्सुक रहने र उनीहरूका विचार, चासो, संस्कृति आदि बारेमा जानकारी राख्ने। त्यसै नयाँ नयाँ मानिसहरूसँग अन्तर्क्रिया गर्ने, नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने, आफ्ना बानी व्यवहारहरूबारे परिवार, साथी तथा सहकर्मीहरूलाई पृष्ठपोषण लिइरहने र त्यसरी प्राप्त पृष्ठपोषण अनुसार आफूलाई परिवर्तन गर्ने, अनि आफ्ना पक्षधरहरूले सामाजिक सम्बन्धमा प्रभाव पार्ने नदिने प्रयासहरूको बारेमा गर्ने, अनि आफूलाई अन्य व्यक्तिहरूसँग संस्थामा राखेर उ गर्ने होइन। यसरी चाहिँ कुनै सामाजिक संस्था वा परियोजनामा सरिक हुने, यसरी कथा, उपन्यास, समाचार लगायतका साहित्य कुराहरूमा पढ्ने बानी बसाल्ने। र 18 भनेको संवेग व्यवस्थापनका सिपहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। संवेग व्यवस्थापन अरूप्रति माया सद्भाव राख्ने होइन, अरूले आफूप्रति गरेको कुनै पनि नराम्रो कार्यका लागि कृतज्ञता व्यक्त गर्ने, अरूको अति आलोचना गर्नबाट बच्ने, यस्ता कुराहरू गर्यो भने हामी के हुन्छ भन्दा यो गर्छ। आफूमा नकारात्मक सोचाइ आएमा त्यसलाई चुनौती दिने वा प्रमाण खोज्ने कसरी हो भनेर चाहिँ हामी स्पष्ट हुनुपर्छ, किन अर्काको कुरा सुनेर हामी त्यसका संवेगहरूलाई जानु हुँदैन। यसलाई सिप प्रयोग गरेर, अब व्यवस्थापन सिप प्रयोग गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र आफूलाई मनपर्ने वा आफूले मन गर्न सक्ने काममा सहयोग चाहिँ गर्नुपर्ने हुन्छ र सहयोगको भाव संलग्न हुनुपर्ने हुन्छ। त्यस्तै तरिकाले अब एकाइ 3 मा भनिएको छ है। एकाइ 3 मा के छ भन्दा पाठ हाम्रो समूह गमा चाहिँ 3वटा प्रश्नहरू छ नविस 21 को। यी प्रश्नहरूलाई यहाँहरूले चाहिँ बढीभन्दा बढी हेर्नुहोला। मैले ढाँचा मात्रै दिएको छु, यहाँहरू कस्तो हुनेछ। यदि हाम्रो नयाँ च्यानल, यस च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, लाइक सेयर कमेन्ट गरेर नभुल्नु होला। यहाँहरूलाई शुभ दिन भन्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। यहाँहरूको 2022 सालको परीक्षा सफलतापूर्वक चाहिँ सम्पन्न होस् र यहाँहरूले सोचे जस्तो एन्सर लेख्ने होस् भनेर मैले केही प्रश्नको उत्तर यहाँ चाहिँ लेख्न धेरै लामो हुने भएको नलेखेको छु। हवस्, धन्यवाद, नमस्कार। यहाँहरू सबैमा पुनः भेट्ने बाचा म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।